सम्पूर्णलाई मेरो दुई हात जोडी जय मसीह। अनि यहाँहरूलाई आजको बुधबारको यस बिहानी परमेश्वरको सोचको यो डिभोसनल भागमा स्वागत गर्न चाहन्छु। अनि माफ गर्नुहोला, गएको हप्ता केही समय मैले डिभोसनलहरू राख्न सकिनँ, कारण त्यो समयहरू त्यस्तै थियो। अनि म भित्र पनि धेरै प्रश्नहरू खडा भएका थिए, तर प्रभुले चाहिँ त्यो प्रश्नको उत्तरहरू मलाई दिइसक्नु भएको छ। अनि अशान्तिको बिचमा पनि डोराउनु हुने परमेश्वर धन्यको हुनुहुन्छ। अनि उहाँको मानिसहरू पनि जसले उहाँमाथि भरोसा राख्छ, उहाँलाई हेर्दछ र उहाँद्वारा जिउँदछ, त्यो मानिसहरू जस्तोसुकै परिस्थितिहरूबाट पनि आफ्नो गन्तव्यतर्फ उल्झनहरूलाई पन्छ्याएर अगाडि बढ्छ। सो आज हामी यर्मिया 17को 5देखि लिएर 8 पदसम्म हेर्नेछौँ। यहाँ दुई प्रकारको मानिसहरू छ, एउटा दुष्ट मानिस र एउटा चाहिँ धर्मी मानिस जो चाहिँ परमप्रभुतर्फ छ, होइन? अर्को दुष्ट मानिस चाहिँ ऊ संसारतर्फ छ। यहाँ हामी हेर्छौँ भने यस्तो लेखिएको हामी पाउँछौँ, परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मान्छे जसले मानिसमाथि भरोसा राख्छ, जसले शरीरलाई आफ्नो बाहुबल तुल्याउँछ र जसको हृदय परमप्रभुबाट हटेको हुन्छ। 6 पदमा, किनकि त्यो मरुभूमिमा भएको पोथ्रा जस्तो हुनेछ अनि भलाइ कहिले आउँछ सो त्यसले देख्ने छैन, तर उजाड स्थानका खरिएका ठाउँहरूमा बसोबास गर्न नहुने नुनिलो देशमा बास गर्नेछ। है, यो चाहिँ यस्तो मान्छे हो जो चाहिँ आफ्नो स्वधार्मिकतामा, आफ्नो शारीरिक कुराहरूमा, भौतिक कुराहरूमा भरोसा गर्ने मानिस अनि मानिसमाथि भरोसा गर्ने मानिस। है, हामी कसलाई भरोसा गर्छौँ, होइन? मानिसमाथि गरेको भरोसाको परिणाम तपाईँले यहाँनिर देख्नुभयो। आफ्नै शरीरमाथि गरेको, आफ्नै बल बुद्धि र आफ्नै सामर्थ्यमाथि भरोसा गर्ने मानिसहरू चाहिँ पतनतर्फ जान्छ भनेर हामीलाई 5 र 6 पदले चाहिँ बताएको हामी पाउँछौँ, होइन? त्यसपछि 7 पदमा हामी हेर्छौँ भने एउटा धन्यको मानिसलाई भेट्छौँ, होइन? अनि यहाँ यस्तो लेखिएको छ, धन्य हो त्यो मानिस जसले परमप्रभु माथि भरोसा राख्छ र जसको आड भरोसा परमप्रभु नै हुनुहुन्छ। हेर्नुहोस् त, परमप्रभुमाथि भरोसा राख्ने मानिसलाई चाहिँ धन्यको हो, किनकि उसको भरोसा, विश्वास, आड जे भने पनि ऊ परमेश्वरमा, होइन, परमेश्वरमा आड लगाएको व्यक्ति, परमेश्वरलाई हेर्ने व्यक्ति, होइन, परमेश्वरबाट परिचालित हुने व्यक्ति, जे जस्तो अवस्थामा पनि जब हामी हाम्रो सर्कमस्ट्यान्सहरू, होइन, सिचुएसनहरू, सिनेरियोहरू हाम्रो वरिपरि हुन्छ, त्यसमा हामी त्यो सिनेरियोहरूलाई हेर्दैनौँ, त्यो होइन वातावरणलाई हेर्दैनौँ, तर हामी जब परमेश्वरमा आफ्नो आँखा टिकाउँछौँ, परमेश्वरलाई हेर्छौँ अनि परमेश्वरमा भरोसा गरेर, होइन, अप्ठ्यारो परिस्थितिहरू होस् या सजिलो होस्, होइन, प्रशस्त होस् या हामीसँग अभाव होस्, तर हाम्रो भरोसा परमप्रभुमा हुन्छ भने चाहिँ त्यो मानिस चाहिँ धन्य हो जसले परमप्रभुमा भरोसा गरेको छ। आज हामी आफैमा भरोसा गर्ने होइन, त्यो मानिस बाहिरको नभइकन त्यो मानिस, होइन, मानिसमाथि भरोसा गर्ने मानिस भनेको त्यो आफै पनि हुनसक्छ, आफैमाथि भरोसा गर्ने पनि हुनसक्छ, अरूमाथि, अरू मानिसहरूमाथि मात्रै नभएर आफैमाथि भरोसा गर्ने त्यो घमण्डी मानिस, होइन, परमेश्वरमा होइन तर ऊ आफैमा भरोसा गर्ने, परमेश्वरको वचन अनुसार होइन तर ऊ आफ्नै सोच अनुसार चल्ने मानिस चाहिँ त्यसको चाहिँ उन्नति हुँदैन, होइन? त्यो चाहिँ यस्तो उजाड स्थानमा बास गर्नेछ, होइन, जहाँनिर चाहिँ बास गर्नु हुनु ठाउँ थिएन, होइन? उजाड स्थान भनेको त्यसको परिणामलाई देखाउँछ, होइन? अनि स्वधार्मिकता, होइन, आफूलाई मानिसमाथि भरोसा गर्ने, आफैमाथि भरोसा गर्ने मानिसहरू चाहिँ हामी यहाँनिर देख्छौँ भने त्यसको परिणाम चाहिँ राम्रो छैन। तर जसले परमप्रभुमाथि भरोसा गर्छ, जसले परमप्रभुमाथि चाहिँ विश्वास गर्छ, जसले परमप्रभुमाथि आफ्नो सम्पूर्ण कुराहरू, होइन, केन्द्रित गर्छ, होइन, त्यो मानिसको चाहिँ नतिजा चाहिँ फेरि 8 पददेखि यस्तो लेखेको छ, किनकि त्यो पानीको किनारामा रोपिएको रुख जस्तै हुनेछ, जसले आफ्नो जराहरू नदीको किनारामा फैलाउँछ र गर्मी आएको त्यसले देख्ने छैन, तर त्यसको पात हरियो हुनेछ अनि खडेरी परेको वर्षमा पनि त्यो नितान्त चिन्तित हुने छैन, न त त्यसले फल फलाउन नै छोड्नेछ। उसले चाहिँ निरन्तर खोलाको किनारमा रोपिएको रुख जस्तै, जसरी खोलाको किनारमा एउटा बिरुवा रोपिन्छ, त्यसको स्रोत हैन, उसलाई पानी चाहिन्छ, मिनरल चाहिन्छ। खोलाको पानीले चाहिँ उसलाई हैन चाहिने तत्त्वहरू हैन, उसलाई चाहिने मिनरलहरू चाहिँ उसले आफ्नो जराबाट चाहिँ खोलासम्म उसको जरा जोडिएको कारण, पानीसम्म उसको जरा, त्यो बिरुवाको जरा जोडिएको कारण त्यो बिरुवा चाहिँ दिन रात चाहिँ बढ्दै जान्छ। अनि त्यसले कुनै पनि खडेरीको बेलामा पनि त्यसले चाहिँ फलहरू दिइराख्छ हैन। परमप्रभुमा भरोसा गर्ने मान्छे पनि यस्तै हुन्छ। हाम्रो स्रोत परमप्रभु हो है। हामी जब परमप्रभुबाट हामी वचनलाई लिन्छौँ, परमप्रभुबाट हामी परामर्शलाई लिन्छौँ, परमप्रभुबाट नै हामी सरसल्लाहहरू लिन्छौँ र आफ्नो जीवनलाई उहाँको वचनद्वारा परिचालित गर्छौँ भने साँच्चै नै प्रिय हो, हाम्रो जीवनमा पनि आँधी हुरीहरू त आउँछन् नै हैन, खडेरीहरूको सिजन पनि आउँछ, तर हाम्रो हरियाली कहिले पनि सकिँदैन हैन। हामीले चाहिँ फलहरू जस्तो सुकै मौसममा पनि हामी फल फलाउन सक्छौँ है। अनि यहाँनिर मैले एउटा कुरा बताउन चाहेँ, तपाईँहरूले हेर्नुहुन्छ भने अनि यर्मिया बाट हामी थोरै यता गएर यशैयाको पुस्तकमा पनि हामी त्यहाँनिर हेर्छौँ भने यशैया 17 अध्यायको 7 पद वरिपरि हामी हेर्छौँ भने यहाँ यस्तो लेखेको पाउँछौँ, त्यस दिन मानिसहरूले आफ्नो सृष्टिकर्तातिर आँखा उठाउनेछ र त्यसका आँखाहरूले इजरायलका पवित्र जनलाई हेर्नेछन् है। अनि तपाईँले 8 पददेखि तल पढ्दै जानुभयो भने, तर त्यसले ती वेदीहरूमाथि आँखा लगाउने छैन जुन वेदीहरू त्यसका हातहरूको काम हुन्, न त त्यसको आफ्ना औँलाले बनाएको चिजबिज अर्थात् असेराका खाँबाहरू र सूर्यका मूर्तिहरूतिर हेर्नेछ। त्यस दिन त्यसका बलिया बलिया सहरहरू वनमा छोडिएको चिज जस्ता हुनेछन्, अर्थात् त्यो माथिल्लो हाँगा जस्तो जसलाई तिनीहरूले इजरायलीहरूको खातिर छोडे। अनि त्यहाँ उजाड स्थान हुनेछ, किनभने तिमीले आफ्नो उद्धारका परमेश्वरलाई बिर्सेका छौ र आफ्नो बलको चट्टानको सम्झना गरेका छैनौ। यसै कारण तिमीले मनोहर बोट बिरुवाहरू रोप्नेछौ र त्यसमा बिराना कलमहरू लगाउनेछौ। दिनमा तिमीले आफ्नो बोट बिरुवा बढ्न लाउनेछौ र बिहान तिमीले आफ्नो बिउ लहलहाउन लाउनेछौ, तर पीर र असाध्य शोकको दिनमा कटनी चाहिँ एउटा रास हुनेछ है। यहाँनिर मानिसहरूले परमप्रभुमा आँखा लगाउनेछन्, आफ्नो मूर्तिहरूबाट हैन, आफ्नो पापहरूबाट फर्कनेछन्। तर पनि एक समय यस्तो आउनेछ उनीहरूले चाहिँ परमप्रभुलाई बिर्सनेछ हैन। दमस्कसको मानिसहरूको विषयमा यहाँनिर यशैयाले भविष्यवाणी गरेको हामी त्यहाँ पाउँछौँ। अनि दमस्कस भनेको अन्य जातिहरू, उनीहरूले परमेश्वरलाई हेर्नेछ एक दिन हैन, विश्वास गर्नेछ, उनीहरूले परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भनेर जान्नेछन् अनि उनीहरूले चाहिँ आफूले बनाएको मूर्तिहरूबाट फर्कनेछ। तर यस्तो समय हुनेछ उनीहरू आफ्नै धार्मिकतामा, स्वधार्मिकतामा उनीहरू हराउनेछन्, उनीहरूले परमेश्वरलाई बिर्सनेछन्, उनीहरूले असल कार्यहरू गर्नेछन् हैन, बोट बिरुवाहरू रोप्नेछन्, स्वधार्मिकताका कामहरू गर्नेछन्। सायद उनीहरू परमेश्वरलाई भन्दा पनि चर्च आएकोमा हैन, परमेश्वरलाई भन्दा पनि असल कार्यहरूमा उनीहरू हराउन थाल्नेछन्। अनि उनीहरूले गरेको सुधार्मिकताको चाहिँ फलहरू चाहिँ फसलको समयमा हुने छैन, तिनीहरू रास हुनेछन् हैन। तिनीहरूले चाहिँ फसलको समयमा उनीहरूले केही पनि प्राप्त गर्नेछ। हो, उनीहरूले बिरुवा रोप्नेछन्, दिन रात मेहनत गर्नेछन्, त्यसलाई होइन लहलहाउँदो बनाउनेछन्, तर फसलको समयमा उनीहरूको बिरुवामा चाहिँ फलहरू हुने छैन। सो धार्मिकताले आफूमा भरोसा परेर गरेको कार्यहरूले, मानिसमाथि भरोसा गरेको कामहरूले हामीलाई कुनै असल नतिजा दिँदैन। अनि पहिलो शमूएल 17 अध्यायमा त्यहाँनिर हामी दाउद र गोलियतलाई देख्छौँ। उदाहरणको रूपमा हामी त्यहाँनिर एकदमै असल गवाई त्यहाँ पाउँछौँ। दाउद जो सानो थिए, उसँग हतियार भिड्नको निम्ति पनि होइन, युद्धमा जानको निम्ति उसले चाहिँ आफ्नो छातीपातहरू होइन, हात हतियारहरू लिनुपर्ने थियो। राजाले उसलाई प्रस्ताव गर्छ, तर पनि उसले चाहिँ आफ्नो शरीर त्यो हात हतियारको निम्ति उपयुक्त नभएको कुरा र उसको भरोसा चाहिँ हात हतियारमा होइन परमप्रभुमा भएको कारणले चाहिँ उनी युद्धमा जान्छन्। तर गोलियत उसको भरोसा चाहिँ आफ्नो साइजमाथि हुन्छ होइन, ऊ 7 फुटभन्दा अर्को मानिस, उसले चाहिँ हात हतियार सम्पूर्ण भाला, तरवार, छातीपाता, हेलमेट अनि लेग गार्डहरू, ह्यान्ड गार्डहरू, जुत्ता, मोजाहरू सबै फलामको लागेको थियो। अनि उसले चाहिँ ती कुराहरूमा भरोसा गरेको थियो। अनि युद्धमा जब आउँछ, दाउदले एउटै प्रहारमा त्यो हतियारमा आफूमा भरोसा गर्ने, आफ्नो साइजमा भरोसा गर्ने, आफ्नो युद्धको कौशलतामा भरोसा गर्ने गोलियतलाई परमप्रभुमा भरोसा गर्ने दाउदले एउटै प्रहारमा चाहिँ मारिदिन्छ। त्यसकारणले धन्यको हो दाउद, जसले परमप्रभुमाथि भरोसा गरे। अनि हामी पनि परमप्रभुमाथि भरोसा गरेर जिउन सक्छौँ। उहाँले आफ्नो भरोसा गर्नेहरूलाई कहिले पनि निराश गर्नुहुन्न है प्रिय हो। जसले परमप्रभु परमेश्वरमा भरोसा गरेर जिउँछ, जसले परमप्रभुलाई पहिलो स्थान दिन्छ आफूलाई भन्दा बढ्ता, होइन, मानिसमाथि होइन तर परमप्रभुमाथि भरोसा राख्ने व्यक्ति चाहिँ त्यो रुख हो, त्यो रुख जस्तो हो जसले चाहिँ के गर्छ त, फसल नदिने समयमा पनि फसल दिन्छ होइन। यूहन्ना 15 अध्यायमा भने जस्तै चाहिँ ऊ चाहिँ येशू ख्रीष्टमा जोडिएको हुन्छ भने उसले दिन रात होइन, समय बेसमयमा पनि उसले फसल होइन, उसले चाहिँ फलहरू फलाउनेछ। हाम्रो जीवनमा पनि प्रिय हो, हामी आफ्नो स्वधार्मिकतामा आफैमा भरोसा गरेर अथवा अर्को व्यक्तिमा भरोसा गरेर हामी हाम्रो विश्वासलाई वृद्धि गर्न सक्दैनौँ। जब हामी परमप्रभु परमेश्वरमा भरोसा गर्छौँ होइन, उहाँको धार्मिकतामा, उहाँको पवित्रतामा उहाँ कस्तो हुनुहुन्छ है, परमप्रभु चाहिँ प्रेमिलो हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, पवित्र हुनुहुन्छ। अनुग्रह र सत्यमा परमेश्वर पूर्ण हुनुहुन्छ। अनि त्यो परमप्रभुमा हामी भरोसा गर्ने मण्डली हौँ भनी म विश्वास गर्छु। आजको डिभोसनललाई यहीँ राख्दछु। हजुरहरूले यो मनन गर्नुहोस् कि हामीले दिएको दशौँ अंशबाट हामी पवित्र हुँदैनौँ, भेटीहरू दिएर हामी पवित्र हुँदैनौँ, मण्डली आएर हामी सहभागी हुँदैमा, बेन्चमा बस्दैमा हामी पवित्र हुँदैनौँ, तर परमप्रभुको वचनमा हामी जिउँछौँ भने उहाँलाई भरोसा गरेर हामी आफ्नो जीवनको पहिलो स्थानमा परमप्रभुलाई राखेर उहाँको वचनअनुसार आफ्नो जीवनलाई चाहिँ परिचालन गर्छौँ भने साँच्चै नै त्यो मानिस धन्य हो। आमेन। जय मसीह।